प्रदीप अधिकारीको डरलाग्दो प्लान, आफू बच्न अनेकौं तिग्रम, जेल गएपछि भयो छताछुल्ल, महानिर्देशक कि डन, कसलाई पारे आफ्नो जालोमा, हेरौं तथ्य सहितको यो विशेष विश्लेषण।
Fact information.
नेपालको सार्वजनिक प्रशासन, ठेक्का प्रणाली र राजनैतिक आपराधिक सम्बन्धको जटिल चित्र फेरि एकपटक सतहमा आएको छ। यसपटक केन्द्रमा छन् निलम्बित महानिर्देशक प्रदीप अधिकारी र ठेकेदार नवीनराज बस्नेत। यो प्रकरण सामान्य भ्रष्टाचार भन्दा धेरै माथि उठेर शक्ति, पहुँच, डर र अन्धविश्वास र संस्थागत कमजोरीको गम्भीर मिश्रणका रूपमा देखिएको छ। सबैभन्दा पहिला ध्यान दिनुपर्ने कुरा, यो केवल एक व्यक्तिको भ्रष्टाचार मात्रै होइन, यो एउटा नेटवर्कको संकेत हो। जब एक सरकारी उच्च पदाधिकारी र ठेकेदार बीच सोझो कनेक्सन स्थापित हुन्छ, त्यहाँ नीतिगत पारदर्शिता स्वतः प्रश्न उठ्छ। बस्नेतको अचानक विदेश पलायन, त्यसमाथि परिवारसहित संयोग मात्रै हो भन्नु राजनीतिक रूपले सहज होला, तर अनुसन्धानको दृष्टिले यो जोखिम व्यवस्थापनको क्लासिक उदाहरण देखिन्छ। विशेष गरी जब उनीमाथि लागेको आरोप सार्वजनिक भइसकेको थियो र 3 दिनमै देश छाडिसकेको तथ्य बाहिरिन्छ, त्यसले अनुसन्धानबाट जोगिने मनोविज्ञान झल्काउँछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिकालाई पनि यहाँ नजिकबाट हेर्नुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दामै सीमित नराखी सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र आपराधिक षड्यन्त्रसम्मको अनुसन्धान विस्तार गर्दैछ। यसको अर्थ के हो भने यो केस अब घुसखोरीको साधारण परिभाषाबाट बाहिर निस्किएको छ र आपराधिक संरचनाको रूपमा विकसित भइरहेको छ। यदि एक सरकारी अधिकारीमाथि सङ्गठित अपराधको अनुसन्धान भइरहेको छ भने त्यो व्यक्तिगत पतन मात्रै होइन, संस्थागत असफलताको प्रमाण पनि हो। यो प्रकरणको सबैभन्दा खतरनाक पक्ष भनेको धम्की र डरको राजनीति हो। अनुसन्धानमा देखिएको विवरण अनुसार अख्तियार प्रमुख प्रेम राईलाई ज्यान मार्ने धम्की दिने सम्मको योजना बनाइएको थियो। यहाँ प्रश्न उठ्छ, यदि एक शक्तिशाली पदाधिकारीले राज्यकै संवैधानिक निकायलाई धम्क्याउने साहस गर्छ भने साधारण नागरिकको सुरक्षाको अवस्था कस्तो होला? यो घटनाले राज्यको रुल अफ ल कमजोर भएको संकेत गर्छ। त्यसैगरी उग्रवादी संगठनको नाममा धम्की दिने, लेटरप्याड बनाउने र भिडियो मार्फत चेतावनी दिने घटनाले अर्को गम्भीर प्रश्न, नेपालमा फेक संगठन बनाएर आतंक सिर्जना गर्ने प्रवृत्ति कति सजिलै सम्भव छ भन्ने देखाउँछ। यो केवल एउटा केस मात्रै होइन, भविष्यमा यस्ता नक्कली संरचनाबाट अझ ठुलो अस्थिरता सिर्जना हुन सक्ने संकेत पनि हो। यो प्रकरणको अर्को असामान्य तर चिन्ताजनक पक्ष हो तान्त्रिक प्रयोग। भारतको कामाख्या देवी मन्दिरसँग जोडिएका एक तथाकथित तान्त्रिक मार्फत समस्या समाधान खोजिएको दावी अनुसन्धानमा देखिन्छ। यहाँ प्रश्न केवल अन्धविश्वासको मात्रै होइन, निर्णय प्रक्रियाको स्तरको हो। जब एक उच्च पदाधिकारीले कानुनी लडाईँ छाडेर तान्त्रिक उपाय अपनाउने प्रयास गर्छ, त्यो संस्थागत सोचको पतन हो। यसले के देखाउँछ भने शक्ति र पहुँच भएका व्यक्तिहरू पनि जब सङ्कटमा पर्छन्, उनीहरू कानुनी प्रणालीभन्दा बाहिरका उपायहरूतर्फ ध्यान दिन्छन्। यससँगै अन्डरवर्ल्ड कनेक्सनको सङ्केत पनि गम्भीर छ। धम्की दिन, सुपारी दिन र प्रभावमा पार्न डनहरूको नाम प्रयोग गर्नुले नेपालमा अझै पनि अनौपचारिक शक्ति संरचनाहरू सक्रिय नै छन् भन्ने देखाउँछ। राज्य कमजोर हुँदा यस्ता छाया शक्ति बलियो हुन्छन्, यो सिद्धान्त यहाँ प्रत्यक्ष देखिन्छ। अब प्रश्न उठ्छ, बस्नेतको भूमिका के हो? उनी केवल मध्यस्थ हुन् कि सिस्टमभित्रको सक्रिय खेलाडी? उपलब्ध विवरणहरूले देखाउँछ कि उनी अख्तियारसँग मिलाउने प्रयासदेखि धम्की संयन्त्र निर्माणसम्म सक्रिय थिए। यसको अर्थ उनी केवल ठेकेदार मात्रै होइनन्, पावर ब्रोकरको रूपमा पनि काम गरिरहेका थिए। नेपालमा ठेकेदारहरूको यस्तो भूमिका नयाँ भने होइन, तर यो केसले त्यसको खतरनाक रूप उजागर गरेको छ। बस्नेतको नियत जस्तै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको ठेक्का तथा कथित राजनीतिक घटनाक्रममा संलग्नता हेर्दा उनी सिस्टमसँग नजिक रहेको व्यक्ति देखिन्छन्। यस्तो प्रोफाइल भएका व्यक्तिहरूले प्रशासन, राजनीति र अपराध बीचको पुलको काम गर्ने गर्छन्। यही पुल नै भ्रष्टाचारको मुख्य मार्ग बनेको छ। यो प्रकरणले नेपालमा तीनवटा गम्भीर समस्या उजागर गरेको छ। पहिलो, संस्थागत कमजोरी, जहाँ उच्च पदाधिकारीहरू नै कानुनको डर बिना काम गर्न सक्छन्।
दोस्रो, अनौपचारिक शक्ति संरचना, जहाँ ठेकेदार, राजनीतिक पहुँच र आपराधिक नेटवर्क मिलेर काम गर्छ। तेस्रो, न्याय प्रणालीमाथि विश्वासको कमी, जसले गर्दा मानिसहरू तान्त्रिकदेखि धम्कीसम्मका बाटो रोज्न तयार हुन्छन्। अब समाधान के? केवल कारबाही गरेर यो समस्या समाधान हुँदैन। आवश्यक छ प्रणालीगत सुधार। ठेक्का प्रक्रियामा पारदर्शिता, उच्च पदाधिकारीको निगरानी र अख्तियार जस्ता निकायलाई पुनः नियन्त्रण गरी जहाँ कसैले पनि कानुनभन्दा माथि हुने भ्रम राख्न नपाओस्। निष्कर्षमा प्रदीप अधिकारी कनेक्सन प्रकरण एउटा चेतावनी हो। यदि यस्तो घटनाबाट पनि राज्यले पाठ सिकेन भने भविष्यमा अझ जटिल र खतरनाक नेटवर्कहरू विकसित हुन सक्छन्। यो केवल एक केस होइन, यो नेपालको शासन प्रणालीको स्ट्रिट स्टेट हो।